यहाँ मान्छे कसैलाई दुर्घटना भयो, कोही मर्नुभयो, कोही खस्नुभयो भने तुरुन्त मैले गर्ने सेवा कुर्सी बोकेर गएर हुन्छ कि टेन्ट बोकेर गएर हुन्छ कि, यो मानव सेवामा मैले 3 वर्षसम्म निरन्तरता काम गरेँ। यो मानव सेवा मैले अहिले नसकेको कारणले गर्दाखेरि स्थगित भएको छ। किनभने कसैको पनि मृत्यु हुने बित्तिकै पहिले को पुग्छ त भन्दा सोम नेपाल पुग्थ्यो। पहिले यो समाजलाई पनि थाहा छ, उहाँहरू बुवाहरूले पनि भन्नुहुन्छ, सफा मिल्दै केही सहयोग गरिदिनु भयो भने म पनि जिउन चाहन्छु, बाँच्न चाहन्छु भन्ने मलाई जहाँसम्म आशा लागेको छ।
र उहाँहरूले हिजोसम्म कहिले पनि अप्ठ्यारो परेको, विगतका वर्षहरूमा अप्ठ्यारो परेको कुरा कहिल्यै भन्नु भएन। र अहिले पनि उहाँले आफ्नो भएको जाय जेठा होइन वस्तु गाई पालन गरेर उहाँले अलिअलि आफ्नो घर परिवारलाई चलाउनुहुन्थ्यो। त्यो पनि अहिले चाहिँ अवस्था नभएको हुँदाखेरि र सबै चाहिँ भएको उहाँको प्रपर्टीलाई पनि उहाँले बेच्दै लाँदा आज चाहिँ उहाँ एउटा आफ्नो शरीर र एउटा श्रीमती र छोरासँग मात्रै बसेको अवस्था छ। र
नमस्कार दर्शकवृन्द, अरूकोमा सहयोग गर्दै हिँड्ने दाई आज यो घरमा हुनुहुन्छ। कसैकोमा दुःख पर्यो भनेदेखि ठ्याक्कै अर्काको घरमा पुग्ने दाई आज आफ्नो खुट्टाले उहाँलाई साथ छोडेको छ। उपचार नगर्नु भएको पनि होइन, लगभग एक वर्ष अगाडि खुट्टामा समस्या आए पछाडि अहिले यो खुट्टाको यो पाङ्ग्रा हुन्छ, यो पाङ्ग्रा दुइटै पाङ्ग्रा फेर्नुपर्ने अवस्थामा आइसकेको छ। हामी यो भिडियो सम्प्रेषण गर्दैछौँ। अप्ठ्यारो परेको बेला अरूलाई सहयोग गर्ने दाई आज यो घरमा उहाँ यही कोठामा एकदमै आफू एकदमै अलपत्र जस्तै परेर यो ठाउँमा बस्नु भएको छ। आज हामी झापाबाट यो भिडियो प्रस्तुत गर्दैछौँ। अत्यन्तै धेरै सेयर गरिदिनु होला। दाई यहाँ हुनुहुन्छ, भाउजू यहाँ हुनुहुन्छ, दिदीहरू नमस्कार है सबैलाई। दाई नमस्कार। दाई मैले भने सोम नेपाल दाई उहाँ हुनुहुन्छ, दाईसँग कुराकानी पनि गर्दैछौँ हामी। दाई यो लगाइदिन्छु हजुरलाई।
हस् त सबैजनालाई नमस्कार। मेरो नाम सोम नेपाल हो।
हजुर दाई।
म कन्काई नगरपालिका वार्ड नम्बर 8 निवासी।
हजुर।
यहाँको स्थायी बसोबासी भए तापनि मेरो स्थायी घर अथवा यहाँ जमिन कुनै एक दूर पनि नभएको र म अहिलेसम्म भाडाको घरमा बस्दै आएको हुँ।
हजुर।
र मेरो एक वर्ष अगाडि घुँडाको लिगामेन्ट गयो।
हात राखिदिनुहोस् दाइ। हजुर।
लिगामेन्ट गएर स्पाइन एक्समा मैले पहिलो अपरेसन गरेँ। उहाँ मात्रै मैले सोधिनँ, 2-3वटा एमआरआई गरेँ, ओम साई पाथिभरा गएँ, बिएनसी गएँ।
हजुर।
लास्टमा स्पाइन एक्समा डाक्टर प्रेम साई र डाक्टर प्रमोदको सहारामा मैले अपरेसन गरेँ। अपरेसन गरिसकेपछि उहाँहरूले लगाइदिएको लिगामेन्ट अथवा उहाँहरूले गरेको उपचार पछाडि 6 महिना पछाडि मेरो भित्रै पाक्यो, घुँडाभित्र, बाहिर घाउ भएन, यो घुँडामा पाक्यो।
यो घुँडामा, यो घुँडामा। हजुर।
यो घुँडामा पाकिसकेपछि म भौतारिएँ, फेरि डक्टरकोमा गएँ। उहाँहरूले पनि मलाई मैले गरेको अपरेसन हो, हामी जिम्मेवारी केही लिनुपर्छ भने जस्तो मलाई सहानुभूति दिन सक्नु भएन।
हजुर।
मैले सहानुभूति खोज्दै अब फेरि म गएँ कहाँ भन्दा बिएनसी हस्पिटल गएँ।
हजुर।
अनि बिएनसीमा
त्यहाँ सम्भव भएन, स्पाइनल एक्समा सम्भव भएन।
सम्भव भएन।
के भन्नुभयो डक्टरहरूले?
डक्टरले उपचार गर्नुभयो, लिगामेन्ट पनि हालेको हो, स्क्रुपहरू पनि हाले हो, तर लिगामेन्ट स्क्रुपहरू पनि हालेको 6 महिना पछाडि पुनः पाएको भित्रै।
साथीलाई चिठी पुर्याइदिनु।
त्यो उहाँहरूले हालेको कुराले मेरो शरीरमा सुट गरेन। अनि भित्रै पाकेपछि चाहिँ मेरो ब्लडमा तपाईँको भन्नुहुन्छ पिप जम्यो भित्र। अनि बिएनसी गरेर एमआरआई गरेर हेर्दाखेरि पुरै हड्डी नै इन्फेक्सन भएको देखियो। तत्काल अपरेसन गर्नु पऱ्यो। तत्काल छिटो छिटो अपरेसन गर्दा पनि एक त घुँडा पाएको भित्रै, अर्को त मेरो मुटु पनि हानिदियो त्यो ब्लडले, ब्लडै मेरो शरीरमै इन्फेक्सन आइदियो।
हजुर।
तै भए पनि डक्टरले कसो कसो गरेर उहाँहरूले बताउनु भयो। मलाई 5 महिना जति लाग्यो लगभग इन्फेक्सन निको हुन। अनि फेरि यो डबल अपरेसन गरियो। अनि मैले गाई बेचेँ, बाख्रा बेचेँ, मसँग भएको अलिअलि थियो पैसा त्यो बेचेँ। मसँग 1000 साहस ऊर्जाको सेयर किता थियो त्यो पनि बेचेँ सकेँ।
सेयरको किता पनि थियो।
सेयरको किता पनि सकेँ मैले, साहस ऊर्जाको थियो 1000, त्यो पनि मैले बेचिसकेँ।
हजुर।
अनि तपाईँको भन्नुहुन्छ भने यहाँ मसँग गाईहरू थिएँ, अर्काकैमा बसे पनि यो मेरो भाडाको घर हो, भाडामा बस्छु म।
हजुर।
मलाई भाडा जे जति लिए पनि जे होस् मेरो आफ्नो होइन यो घर, लिजमै बसेको मान्छे हुँ म, यही समाजको मान्छे हुँ। यहाँ मैले धेरै यो समाजले पनि मलाई चिन्नुहुन्छ, हरसम्म प्रयास पनि गरिदिनु भएछ। तर मेरो दुइटै खुट्टा गएको कारणले गर्दाखेरि पहिलाबाट समस्या थियो।
यो त पहिलाबाट पनि अलिकति समस्या थियो यो खुट्टाको। हजुर।
डक्टरहरूले उपचार गर्नुपर्छ, तपाईँ कृत्रिम घुँडा हाल्नुपर्छ यसलाई अपरेसन गरेर भन्नुभएको थियो।
हजुर।
अब यसको कारणले गर्दाखेरि यो पनि गयो। अहिले दुइटै घुँडा गएको अवस्थामा र म अझै पनि मलाई साथीभाइहरूले छर छिमेक देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई थोपा थोपा मिल्दै केही सहयोग गरिदिनु भयो भने म पनि जिउन चाहन्छु, बाँच्न चाहन्छु भन्ने मलाई जहाँसम्म आशा लागेको छ।
कति वर्षको उमेर भयो दाइ?
म 53 वर्षको भएँ।
53 वर्षको।
हजुर
यो खुट्टाको समस्याले गरेर आज यो ठाउँसम्म पुग्नुभयो तपाईँ।
हजुर, म यो समाजमा मैले सेवा पनि गरेँ हुँ, मलाई पनि गर्नुभयो, तर उहाँहरूले गरेकाले मलाई पुगेन, मतलब मलाई आर्थिक अवस्था कमजोर भयो।
हजुर
अहिले दुइटै खुट्टा गएको छ मेरो, यो त गयो नै, यो खुट्टा पनि हजुरले एकचोटि म देखाउन चाहन्छु क्यामेरामा।
हुन्छ, एकपल्ट हेरौँ न दाइ कस्तो यो।
अब उठ्दाखेरि मलाई समस्या पर्छ।
हजुर यहाँनिर हेर्नु, यो अवस्थामा भनेको सिधा टेकिँदैन।
यो खुट्टा गएकै हो, अर्को खुट्टा यो अवस्थामा छ, टेकिँदैन। अब जे गरे पनि सिधा टेकिँदैन। यो अब यहाँ समाज अथवा राज्यलाई पनि थाहा छ यो कुरो।
हजुर अर्कोले त अब सपोर्टै छैन, भित्र यो सबै खाली नै छ।
अर्कोले
यो बाँध्नु चाहिँ दुखेर बाँध्नु भयो।
दुखेर बाँधेको, यो नबाँधी हुँदैन।
हजुर
मैले अहिले पनि पेन किलर खाएको छु,
पेन किलर खाएर हर समय निन्द्रा ल्याउनको लागि।
पेन किलर खाएको हर समय, अहिले पनि पेन किलर खाएको छु। अनि पेन किलर धेरै भयो भने कहिलेकाहीँ म निम्स पनि खाने गर्छु पेन किलरको साटो।
हजुर
अनि मैले अहिले पेन किलर खाएर यतिको यो उभिएको, नभए म यसरी उभिँदाखेरि अब यो खुट्टाले मलाई थाम्दैन नि त, कि त म यसरी उभिनु पऱ्यो यसो गरेर।
हजुर हजुर हजुर
अब यसकोमा पनि लोड छैन, यस्तो हुन्छ टेक्दाखेरि। यो मैले बनाएको अथवा केही गरेको होइन, जसरी हेरे पनि हुन्छ, किनभने मसँग डक्टरी रिपोर्टै छ सबै कुराभित्र,
के हजुर यो चाहिँ खुट्टा एकदमै यो चाहिँ सिधा पनि टेकिएन, अब त्यसको त त्यो सम्भवै भएन।
टेकिएन सम्भवै भने यो गयो।
यसबाट पिपहरू थियो टन्नै, पिप निकाल्यो।
पिप थियो, म हजुरलाई देखाउँछु, मोबाइलमा छ।
एकैचोटि बस्नु त। अनि के भन्छ डक्टरले अब उपचार?
अनि डक्टरले भन्नुभयो तपाईँको दुइटै घुँडाको तत्काल उपचार गर्नु भएन भने तपाईँलाई हुँदैन।
हजुर हजुर
यसको उपचार गरेर तपाईँको यो कमजोरी छ, यसको उपचार गरेर यसलाई कृत्रिम घुँडा लाउनुपर्छ।
हजुर
यो कृत्रिम घुँडा लगाइसकेपछि यो पनि तत्काल गर्नुपर्छ, किनभने यसलाई घुँडा लाउनु भयो, यसलाई लाउनु भएन भने तपाईँको फेरि जान्छ, यो पनि काम दिँदैन, यो पनि फेरि जान्छ, लोड ज्यादा परेर।
हजुर
दुइटैको चाहिँ शल्यक्रिया गरेर तपाईँले कृत्रिम घुँडा लाउनुपर्छ। यहाँ हामीले अपरेसन गर्दा अथवा लिगामेन्ट लाउँदा अथवा यहाँ धागो हाल्दा अब हुने ठाउँ छैन। यो टनेल छ भित्र, रिपोर्टहरू सबै छ, डक्टर रिपोर्ट भित्र।
हजुर
यो अब जस्तै यहाँ मासु छ, यो हेर्दा चाहिँ तन्दुरुस्ती छ, तर बाहिरबाट यस्तै छ, भित्र चाहिँ यो टनेल छ, केही पनि छैन यसभित्र, सबै खुर्केर फ्याँकिएको छ।
हजुर केही छैन, सबै खुर्केर फालिसकेको छ यो।
यो पातलो हड्डी छाला,
हजुर यो चाँडै उपचार गर्नु भनेको छ कि डक्टरले के छ?
यही जेठभरिमै गर्नु उपचार गर्नुपर्छ भन्नुभएको छ।
म रिता रोक्का उप्रेती, कन्काई 8को वडा सदस्य र म यहीँको स्थानीय उहाँ सोम नेपाल भाइको छिमेकी पनि। मैले सोम नेपाल भाइको बारेमा भन्नुपर्दा चाहिँ एक वर्ष भएको थियो उहाँको खुट्टाको अपरेसन गरेको र उहाँको एउटा खुट्टा पहिलादेखि नै अशक्त रहेको थियो र जुन चाहिँ खुट्टा अशक्त रहेको थियो त्यो खुट्टामा समस्या नआएर राम्रो खुट्टामा समस्या आएकोले गर्दाखेरि उहाँले अपरेसन गर्नुभयो। तर अपरेसन गरे पछाडि उहाँको झन् समस्या भएकोले गर्दाखेरि अहिले दुवै घुँडाको चाहिँ पाङ्रा फेर्नुपर्ने स्थिति रहेको छ। र उहाँको बारेमा भन्नुपर्दा सबैभन्दा बढी घाटा चाहिँ उहाँ यसरी बसिराख्दाखेरि हामीलाई भएको छ, यो सिङ्गो समाजलाई भएको छ। जुन बेला पनि सोम भाइ भनेर हामीले भनिसक्दाखेरि सोम भाइ हाम्रो घरमा अथवा छिमेकीको घरमा पर्ने आइपर्ने हरेक समस्यामा साथ दिने मान्छे आज दुईवटा बैशाखी लिएर हिँड्दाखेरि हामीलाई यति धेरै पीडा भएको छ, उहाँको परिवार लगायत हामीलाई। यो मैले विशेष गरी मैले कल्पना पनि गर्न नसक्ने कुरा हो। र उहाँको उपचारको कुरा छ, उहाँ एउटा सामान्य परिवार, तीमाथि उहाँको घरमा उहाँ चाहिँ भाडामा बस्नुहुन्छ, तर यहाँको स्थानीय बासिन्दा, कन्काई 8को स्थानीय बासिन्दा भए पनि उहाँ एउटा भाडाको घरमा बस्नुहुन्छ। उहाँको सामान्य परिवार, उहाँले हिजो आफूले आर्थिक कलेक्सन गरिराख्दाखेरि आफूले गर्नुपर्ने सबै उपचार खर्च आफ्नो तरिकाले उहाँले सिद्ध्याइसक्नु भएको छ। र अहिले आएर घर दुईवटा पाङ्रा फेर्नुपर्नेमा निकै नै बढी रकम पर्ने हुँदाखेरि उहाँको आर्थिक हैसियतले त्यो रकम सङ्कलन गर्नलाई उहाँको आफ्नो अवस्थाले नदिएको हुनाले हामी छर छिमेक यहाँको समाज, सिङ्गो समाज उहाँसँग छौँ र हामी सामाजिक हिसाबमा आफ्नो हिसाबले पनि हामीले उठाइराखेको छ, तर त्यो रकमले पनि हामीले नपुगेको हुनाले आज संजोगवश हाम्रो मदन सङ्ग्रौला भाइसँग हामी यहाँ भेट हुन पुग्यौँ उहाँलाई हेर्न आएको दौरानमा। र यो मदन सङ्ग्रौला भाइको युट्युब च्यानल मार्फत म विनम्रताका साथ अनुरोध गर्छु, एक थुकी सुकी भने जस्तै 100 थुकी नदी हुन्छ, त्यसरी नै थोपा थोपा मिलेर समुद्र बन्छ, त्यसरी नै थोपा थोरै थोरै सहयोगले फेरि हामी स्वयं सोम भाइको नयाँ जीवन पाउन सक्छौँ भन्ने हामीले आशा र विश्वास लिएका छौँ।
र यहाँहरूले सक्दोसम्म उहाँलाई सहयोग गरिदिन हुन हार्दिक अपिल र अनुरोध गर्दछु। र राज्यको प्रश्न पनि आउँछ, म जनप्रतिनिधिको नाताले राज्यले गर्ने सहयोग पनि हामी उहाँलाई जुटाइदिन्छौँ, तर राज्यले कति गर्न सक्छ, थोरै राज्यको सहयोग र हामी यहाँका स्थानीयवासीको सहयोगले पनि नपुग्ने हुनाले हामीले हजुरहरू समक्ष अपिल पनि गर्छौँ यही युट्युब च्यानल मार्फत। उहाँ फेरि पनि हाम्रो दुई खुट्टा आफ्नै खुट्टाले उभिएर हामी कहाँ जसरी हिजो सहयोगी हातहरूले उहाँलाई हामीले सघाउनु भएको थियो त्यसरी नै हामी हेर्न चाहन्छौँ।
हिजो अस्ति फेरि पनि गएँ म, 10-10 दिनमा 7-7 दिनमा गइरहेको छु हस्पिटल।
के छ सम्भव, कस्तो छ सम्भव गर्न सक्नुहुन्छ जेठो अलिकति?
सम्भव यो अब आर्थिकको कारण हो, मलाई आर्थिक सहयोग जुटाइदिनु भयो कहीँबाट देश विदेशमा हुने सबै नेपाली दाजुभाइहरूलाई जुटाइदिनु हुन र मलाई पुनः जीवित गराइदिनु हुन म विनम्र अनुरोध गर्दछु यही भिडियो मार्फत। किनभने मेरो अझै बाँच्ने रहर छ, मलाई समाज सेवा पनि गर्ने रहर छ। म आज अर्काको घरमा बसेर यो समाजलाई अथवा यो नगरपालिकालाई अथवा यहाँको समाजलाई जम्मै कुरालाई सबैलाई थाहा छ सोम नेपाल कस्तो हो भन्ने कुरो, बजार एरिया सहर उहाँहरूले सहयोग पनि गर्नुभयो, नगरेको होइन, तर उहाँको सहयोग गर्नुभयो जति सहयोग सकियो।
हजुर
अब फेरिपल्ट पनि सहयोग गर्दै हुनुहुन्छ आर्थिक उहाँहरूले सकेसम्म, तर त्यो आर्थिकले मलाई नभ्याउने भयो। एउटा घुँडा उपचार गर्न, घुँडा किन्न, डक्टर, औषधि, मेडिकल गरेर तपाईँको 12 देखि 13 लाख रुपियाँ लाग्ने एउटा बराबर। किनभने यो इन्डियन घुँडा हाल्दा हुँदैन, इन्डियन घुँडा टिक्दैन, अमेरिकन घुँडा हाल्नुपर्छ भनेर डक्टरसँग पटक पटक परामर्श लिँदाखेरि डक्टरले भन्नुभएको छ मलाई दुईवटा घुँडा हाल्न कम्तीमा पनि 22-23 लाख लाग्ने सम्भावना देखिएको छ।
हजुर, सुरुमा यो एउटा चाहिँ तुरुन्तै गरिहाल्नुपर्ने अवस्था छ, यसलाई चाहिँ बिस्तारै गर्छु भन्दा पनि हुन्छ,
तुरुन्तै यो चाहिँ गरिहाल्नुपर्ने, यो ठिक भइसकेपछि यसलाई तत्काल गर्नुपर्ने।
र अहिले पनि उहाँले आफ्नो भएको जाय जेठा होइन वस्तु गाई पालन गरेर उहाँले अलिअलि आफ्नो घर परिवारलाई चलाउनुहुन्थ्यो। त्यो पनि अहिले चाहिँ अवस्था नभएको हुँदाखेरि र सबै चाहिँ भएको उहाँको प्रपर्टीलाई पनि उहाँले बेच्दै लाँदा आज चाहिँ उहाँ एउटा आफ्नो शरीर र एउटा श्रीमती र छोरासँग मात्रै बसेको अवस्था छ र तर सिङ्गो समाज उहाँसँग छ। सिङ्गो समाज भए पनि उहाँको औषधि उपचार गर्नु आवश्यक छ र अहिले डाक्टरको सल्लाह अनुसार 12-15 लाख रुपियाँ पैसा चाहिँ लाग्ने कुराहरू हामीले सुनवाईमा आएको कुराहरू म यहाँ जानकारी गराउन चाहन्छु। र यो पैसा चाहिँ हामीले सहयोग गर्न सक्दा सहयोगी हातहरूले उहाँप्रति एउटा चाहिँ सहानुभूति देखाउँदाखेरि उहाँको जीवन चाहिँ पुनर्जन्म हुन्छ, पुनर्जीवन चलाउन सहज हुन्छ भन्ने कुराहरू उहाँले हामीसँग भन्नुभएको छ। र यहाँको हाम्रो स्थानीय बहिनीहरू रिता बहिनी, सरिना बहिनी, म रन्जु बहिनीहरू, ईश्वरा बहिनीहरू लगायत यहाँको सिङ्गो टिम लागेको छ। अब उहाँले आफै त्यो कुराहरू भन्नुहुन्छ। मैले बोलिरहँदा भावनात्मक रूपमा म एउटा इमोसनल हुन सक्छु। एउटा चाहिँ मलाई उहाँको बारेमा भन्नुपर्दा उहाँ अति नै मिलनसार र समाजको एउटा चाहिँ सहयोगी हाम्रो चाहिँ भाइ हुनुहुन्थ्यो। तर आज त्यो अवस्था छ र एउटा दुईवटा बैशाखीको चाहिँ सहारामा उहाँ हिँडिराख्नु भएको छ। मैले चाहिँ मेरो व्यक्तिगत तर्फबाट र हामी वडावासिक नागरिककै तर्फबाट मानव धर्ममा सबैजना लागौँ, मानव सेवामा लागौँ र उहाँको जीवनशैलीलाई चाहिँ सहज बनाउनलाई चाहिँ हामीले सकेको आर्थिक सहयोग गरौँ भन्ने चाहिँ मैले सबैमा अनुरोध गर्न चाहन्छु।
तत्काल गर्नुपर्ने भनेको छ।
हजुर
आम दर्शकहरूले अहिले तपाईँलाई हेरिरहनु भएको छ, सोम नेपाल भनेर धेरैले चिन्नुहुन्छ तपाईँलाई होइन, जो विदेशमा पनि हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, उहाँ आम मानिसहरूलाई जो सहयोगी व्यक्तिहरूलाई के भन्नुहुन्छ भिडियो मार्फत?
हजुर, म सम्पूर्णलाई तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। प्रथम कुरा त हजुरहरूले सहयोग गरिदिएर मलाई पुनर्जीवित गराइदिनु भयो भने म पनि हृदयदेखि नै कसैलाई पर्दा अगाडि बढेर सहयोग गर्नेवाला छु र गर्छु पनि, गरिल्याएको पनि छु। कृपया मलाई एकचोटि हजुरहरूले सहयोग गरिदिएर मेरो दुईवटा खुट्टा कृत्रिम भए पनि मलाई बाँच्न रहर छ, सहयोग गरिदिनु हुन र मलाई मेरो पुनर्जीवित गराइदिनु हुन सम्पूर्णमा मेरो अनुरोध गर्न चाहन्छु।
होइन, हामीले त अब भए जति सबै सक्यौँ, उपचार गर्दा गर्दै सकियो,
आज केही छैन उपचार गर्ने पैसाहरू,
पैसा छैन।
कतिको दुःख भन्नुहुन्छ दाइले, पीडा?
ए खटपट्टि खटपट्टि गर्नुहुन्छ,
यो भिडियो हेर्नेहरूलाई के भन्नुहुन्छ?
सहयोग दिनुहोस् भन्नु छ।
एकजना 53 वर्षको दाई सोम नेपाल, जो आफूसँग केही छैन अहिले, सबै भएको बाख्रा धरी पनि बेचेर उहाँले यो उपचार गर्नुभयो। लगभग धेरै खर्चहरू गरिसकिसके पछाडि पनि यो ठिक भएन र ठिक नभएपछि अरूतिर उपचार गर्नुपर्ने अवस्था छ। अर्को खुट्टाको अवस्था पनि त्यस्तै छ।
अरूको लागि केही गरौँ है भनेर हर दिन हर रात आफ्नो घर छोडेर हिँड्ने दाई आज यो कोठामा बस्नु परेको छ। हामी यो भिडियो सम्प्रेषण गरिरहँदाखेरि चाहिँ अत्यन्तै दुःख पनि लागेको छ। यो अरूका लागि काम गर्ने मान्छे आज आफूलाई पर्दा एउटा कोठाभित्र बसेको देख्दाखेरि उहाँलाई सहयोगहरू पनि सायद थोरै थोरै आउँदै होला। र हामी आग्रह गर्छौँ, यो गाउँ, यो समाज, यहाँका मान्छेहरूले धेरैले सहयोग गर्नुहुँदैछ। उहाँको उपचारका लागि एउटा अभियान पनि थाल्नु भएको छ। यो अभियानलाई सहयोग गर्नका लागि हामी पनि आएका छौँ र बुवाहरू हुनुहुन्छ, अरू यो धेरै यहाँका मानिसहरू पनि आउनु भइरहेको छ, सहयोग जोडिराख्नु भएको छ। एउटा छोरा हुनुहुन्छ होइन हजुरको?
हजुर, हजुर, एउटा छोरा, छोरा मात्रै एकजना छोरा।
एउटा छोरा, एउटी छोरी, एउटा छोरा मात्रै हुनुहुन्छ, एकजना छोरा, भाउजू हुनुहुन्छ। अनि यो अवस्थामा हुँदाखेरि हामीले उहाँको उपचारका लागि भनेर यो भिडियो सम्प्रेषण गर्दैछौँ। तपाईँहरूले उहाँलाई सहयोग गर्न यदि सक्नुहुन्न भने पनि यो भिडियो सबैमा जो सहयोगीसँग तपाईँको दिनमा खाजा खाने 50 रुपियाँ पैसा पनि उहाँका लागि, उहाँको जीवन बच्छ, उहाँ फेरि सामाजिक काममा भूमिनुहुन्छ भनिराख्नु भएको छ। त्यसको कारणले गर्दाखेरि पनि यस्तो मान्छेलाई हामीले उपचार गर्न आवश्यक छ भन्ने ठान्नु हुनेहरूले, सहयोग गरिदिनेहरूले, मैले उहाँको क्युआर राखिदिएको छु तलपट्टि। आज अरूका लागि हिँड्ने यी खुट्टाहरू आज आफू पनि उभिन नसक्ने अवस्थामा हुनुहुन्छ। तसर्थ यो भिडियो सबैमाझ पुर्याइदिन हामी आग्रह गर्छौँ। यो झापाको कन्काई 8बाट हामीले यो भिडियो सम्प्रेषण गरेका हौँ। आशा छ उहाँको चाँडै उपचार गरेर लिएर आउन सक्नेछौँ र उहाँलाई भने जति पैसा आयो भने हामी उहाँको उपचार गर्न चाँडै नै पठाउनेछौँ। उहाँले बिएनसी हुन्छ या अरू कुनै ठाउँ हुन्छ, त्यो ठाउँमा लगेर हामीले उपचार गर्ने कोसिस छौँ। अत्यन्तै पीडा भएको होला, दुखेको होला बस्दा।
म अत्यन्तै दुखेको छ, यो म उभिन पनि सक्दिनँ। मेरो के छ भने यो दुइटै घुँडा राति दुख्यो भने मैले उठेर औषधि पनि खानुपर्छ। म यहाँ मान्छे कसैलाई दुर्घटना भयो, कोही मर्नुभयो, कोही खस्नुभयो भने तुरुन्त मैले गर्ने सेवा कुर्सी बोकेर गएर हुन्छ कि टेन्ट बोकेर गएर हुन्छ कि, यो मानव सेवामा मैले 3 वर्षसम्म निरन्तरता काम गरेँ। यो मानव सेवा मैले अहिले नसकेको कारणले गर्दाखेरि स्थगित भएको छ। किनभने कसैको पनि मृत्यु हुने बित्तिकै पहिले को पुग्छ त भन्दा शोभ नेपाल पुग्थ्यो। पहिले यो समाजलाई पनि थाहा छ, उहाँहरू बुवाहरूले पनि भन्नुहुन्छ र त्यो स्थितिको मान्छे हुँ। तर आज मैले आफै छरछिमेकी साथीभाइ देश विदेशमा रहनुभएका सम्पूर्णलाई सहयोग माग्नुपर्ने स्थिति आयो। समय कसलाई कतिखेर के हुन्छ, परिस्थिति के आउँछ अब थाहा हुँदो रहेनछ। त्यसै कारणले गर्दाखेरि पुनः पनि भन्न चाहन्छु म, मलाई एकचोटि पुनर्जीवित गराइदिनु हुन सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी देश विदेशमा रहनुभएका सम्पूर्णलाई मेरो हार्दिक हार्दिक नमन गर्दै म सहयोगको आशा राख्दछु।